Hello and namaste everyone, welcome to my YouTube channel. म अलिसा घिमिरे। आज चाहिँ म यो रमणीय वातावरणमा आएर यो योगा भिडियो सुट गरिरहेको छु। आज चाहिँ म यो भिडियोमा केही योगा पोजेसहरू गर्दैछु जसले चाहिँ नर्मल हेडेक अथवा माइग्रेन भएको मानिसलाई हेल्प गर्छ। Let's get started.
हामी सुरु गर्छौँ डाउनवर्ड फेसिङ डगबाट। दुवै हातलाई यसरी म्याटमा राख्ने र दुवै खुट्टालाई त्यसरी टेकाउने र हातको बलले जिउलाई पछाडि पुस गर्न खोज्ने। यही पोजिसन एकछिन होल्ड गर्ने। अब हामी एकछिन यो पोजिसनमा बस्छौँ र फेरि त्यही प्रोसेस रिपिट गर्छौँ। हातले यसरी टेक्ने र खुट्टाको बलले यसरी टेक्ने र हातको बलले चाहिँ जिउलाई पछाडि पुस गर्न खोज्ने। अब हामी एकछिन वज्रासनमा रिल्याक्स गर्छौँ। दुवै खुट्टा यसरी अगाडि राखौँ। अब उत्तानो परेर सुतौँ। अर्को आसन भनेको चाहिँ ब्रिज पोज हो। अब हामी यसरी उत्तानो परेर सुत्छौँ म्याटमाथि र दुवै खुट्टालाई यसरी बेन्ड गराउने र दुवै हातलाई यसरी तलतर्फ फर्काएर राख्ने र इन्हेल गर्दै वेस्ट पोर्सनलाई बिस्तारै माथि यसरी लाने र यही पोजिसन होल्ड गर्ने एकछिन 5 to 10 seconds यही पोजिसन होल्ड गरौँ। अब एक्सहेल गर्दै बिस्तारै जिउलाई तल लिएर आउने र जिउलाई पहिलेको पोजिसनमा राख्ने, खुट्टा पसार्ने यसरी। फेरि यही प्रोसेस रिपिट गर्ने, खुट्टालाई बेन्ड गराउने र वेस्टलाई बिस्तारै यसरी माथि लाने। दुवै हातलाई इन्टरलक गरे पनि हुन्छ। अब हामी यही पोजिसन एकछिन होल्ड गर्छौँ र फेरि एक्सहेल गर्दै बिस्तारै तल ल्याउने जिउलाई र हामी अब एकछिन शवासनमा रिल्याक्स गर्छौँ। आँखा र मुख बन्द गरेर हत्केलालाई आकाशतर्फ फर्काएर राख्ने, एकछिन यही पोजिसनमा रिल्याक्स गर्ने। अर्को पोज हो क्याट काउ पोज। यसरी हात र खुट्टालाई यसरी पर्पेन्डिकुलर राखौँ। अब इन्हेल गर्दै कम्मरभन्दा माथिको भागलाई यसरी बेन्ड गराउने र टाउको र आँखाले आकाशतर्फ हेर्ने र एक्सहेल गर्दै टाउकोलाई तल लिएर आउने र जिउलाई यस्तो पोजिसनमा राख्ने, कर्भ टाइपको पोजिसनमा। फेरि इन्हेल गर्दै जिउलाई त्यसरी नै माथितर्फ बेन्ड गराउने, आँखाले पनि आकाशतर्फ हेर्ने, हात र खुट्टा पर्पेन्डिकुलर टु the ground र एक्सहेल गर्दै टाउको तल लिएर आउने र जिउलाई काउ पोजमा लिएर आउने। इन्हेल गर्दै यसरी माथि हेरौँ, यो हो क्याट पोज। र एक्सहेल गर्दै यसरी टाउकोलाई तल लिएर आउँ र जिउलाई यस्तो कर्भ बनाऊ र एकछिन यही पोजिसनमा बसौँ। अब हामी वज्रासनमा बस्छौँ। यसरी पैतालामाथि बस्ने, कम्फर्टेबल भएर बसौँ। अब इन्हेल गर्ने र हातलाई त्यो पोजिसनमा राखेर टाउकोले चाहिँ भुइँ छुने र एकछिन यही पोजिसन होल्ड गर्ने 5 to 10 seconds. यो चाहिँ रिल्याक्सिङ योगा पोज हो जसले हेडेकलाई रिलिफ गराउँछ। बिस्तारै माथि आउँ, फेरि त्यही प्रोसेस रिपिट गर्छौँ हामी। फेरि इन्हेल गर्दै हातलाई त्यसरी उत्तानो पारेर राख्ने र टाउकोले भुइँ छुने। एकछिन यही पोजिसन होल्ड गर्ने र बिस्तारै माथि आउने। अर्को पोज हो फरवर्ड बेन्ड पोज। यसरी जिउलाई बिस्तारै अगाडि लाने र यसरी हातले म्याटमा छुने, जिउलाई हलुका छोड्ने। एकछिन यही पोज होल्ड गरौँ। टाउकोलाई दायाँ बायाँ हल्लाउन खोज्ने, माथि तल दायाँ बायाँ गरेर हल्लाउने र बिस्तारै माथि आउने यही पोजिसनमा।
फेरि यही पोज रिपिट गरौँ। यसरी बिस्तारै तल जाउँ, हातले त्यसरी भुइँमा छौँ र जिउलाई रिल्याक्स छोडौँ। एकछिन होल्ड गरौँ यसरी नै, बिस्तारै माथि आउने।
So try these yoga exercises which will help to ease your headache or migraine problem. And don't forget to like, share and subscribe to my channel. And stay safe and stay healthy.